त्यहाँभित्र केही पनि सेवा छैन, आएको मान्छे झन् बिरामी भएर रेफर गरेर चौरदारी पठाउनु पर्ने, त्यही जाजरकोटको मान्छेलाई चौरदारी पठाउनु पर्छ, जाजरकोट खलङ्गाको मान्छेलाई चाहिँ उहाँ पठाउनु पर्ने, के अरे नेपालगञ्ज जा भन्नुपर्ने, सुर्खेत जा भन्नुपर्ने अवस्था। यो अवस्थाको अन्त्यको लागि र यो के अरे शिक्षा र स्वास्थ्य स्तरको उन्नति पनि हाम्रो अर्को एजेन्डा हो क्या। हाम्रो एकदम छोटा एजेन्डाहरू छन्, धेरै ठुला कुराहरू हामी गर्दैनौँ। हेर्नुहोस्, धेरै ठुला कुराहरू, धेरै ठुला कामहरू गरौँला नीतिगत रूपमा।
त्यही त।
अब के अरे जुनी चाँदेमा यस्तो गर्नुपर्नेछ भनेर त्यो हामी के अरे तपाईँको रातो किताबमा पारौँला, रातो किताबमा पारेर प्राथमिकतामा चाहिँ त्यसको लागि लड्छौँ।
हो।
तर चाहिँ हामीले अहिले गर्ने प्रतिबद्धतामा साना साना प्रतिबद्धताहरू छन् जुनले चाहिँ हाम्रो यो समुदायको उमा नै धेरै परिवर्तनहरू ल्याउनेवाला छ। अनि युवा र महिलाको सामाजिक सशक्तिकरणको कुरा छ। अब सशक्तिकरण भनेको धेरै त्यसको अर्थहरू लाग्छ होइन। सशक्तिकरण भनेको सशक्त हुनु भनेको त दरिलो हुनु पर्यो, युवा पनि सशक्त हुनु पर्यो, महिला पनि सशक्त हुनु पर्यो। अब फेरि यो युवा र महिला भन्दा भन्दै बुढाबुढीलाई छोडे जस्तो हुन्छ।
हो।
बुढाबुढी युवा र महिला मात्रै सशक्त हुने बित्तिकै आखिर के अरे घरमा त बुढाबुढी हुने त घरमै त हो नि, बाबुआमा पनि सशक्त अटोमेटिक हुनुहुन्छ क्या। बाबुआमा सशक्त भएर छोराछोरी सशक्त हुँदैन, तर छोराछोरी सशक्त भयो भने चाहिँ, तगडा भएपछि बाबुआमा घरको नै जग बलियो हुन्छ होइन, त्यो अवस्था छ। अनि त्यो पूर्वाधार डिजिटल पहुँच र भविष्य दृष्टिको लागि अब डिजिटल पहुँचको कुरा छ। डिजिटल अब दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस्, हामी यहीँ छौँ, 7 बजी 8 बजी त फोन गर्नलाई नेटवर्क आउँछ होइन। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो अहिले नेटवर्क भएपछि त अहिले यहाँनिरबाट अमेरिका कुरा गरे पनि हुने अवस्था छ नि। तर अब त्यो अवस्था भएर मात्रै भएन, सबै चिज भएर मात्रै भएन। अब हामी कहाँ त के अरे बत्तीको लाइन छैन, सोलरबाट चल्दो रहेछ। साँझ पख 7 बजेपछि 7 बजे 8 बजेपछि गइहाल्दो रहेछ, बिहान पख 8 बजी घाम लागेपछि बल्ल आउँछ, घाम लाग्दैन भने त 2-4 दिनै नआउने होला, त्यो अवस्था ऊ छ।
त्यही त। त्यही त छ समस्या हाम्रो।
अनि डिजिटल पहुँचमा पनि अर्को के छ भने डिजिटल्ली चाहिँ तपाईँ अहिले चाहिँ अब कम्प्युटराइज इन्टरनेटको युग छ, त्यसपछि अहिले एआईको जमाना आइसक्यो। अहिले त एआईमा एउटा मोबाइलमा एआईको सफ्टवेयर हाल्यो भनेपछि तपाईँले जे प्रश्न गर्यो त्यसको जवाब फ्याट्टै दिइदिन्छ। त्यस्तो जमानामा आएर हामी चाहिँ यहाँ रटन्ते उमा छौँ, त्यही खाडीको लागि मान्छे तयार गर्दैछौँ। उनीहरूलाई त सजिलो छ नि, उनीहरूलाई आफू उनीहरू धनी छन्, उनीहरूको काम गर्ने मान्छे छैन, कहाँबाट ल्याउने भन्दाखेरि त्यो के अरे जाऊ नेपालबाट यतिबाट भिसा फ्री गराइदेऊ भनेर पठाएको बोलाएको छ। त्यही फ्री भिसामा पनि यहाँ एजेन्ट लागेको छ, एजेन्टले खाइदिएको छ को को मान्छेलाई। त्यही फ्री भिसामा दिन्छु भनेर पनि फ्रीवाला भिसामा पनि पैसा लिएर पनि एजेन्टले मान्छेलाई कतिलाई के अरे आपद विपदमा पारिदिएको छ, गायबै बनाइदिएको छ। कोही मान्छे भेटेका छैनन्, कति ठाउँको मान्छेहरू अहिले पनि हामी कहाँ पनि हामीले पनि हिँड्दै जाँदाखेरि भेट्यौँ।
हो।
त्यो खालको उसको लागि डिजिटल पहुँचवाला चाहिँ पहुँच र भविष्य दृष्टिको लागि भविष्यमा के गर्न सकिन्छ भन्ने दृष्टिकोण बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी र हामी अगाडि बढ्ने हो हेर्नुहोस् होइन। अनि नातावाद, कृपावाद, पक्षपात र भेदभावको अन्त्य गर्नुपर्ने छ हेर्नुहोस्। नातावाद, कृपावाद, नातावाद भनेको म भएपछि मेरै नाता गोतेलाई मात्रै हेर्ने, अनि कृपावाद भनेको अब यो झोलेहरूलाई वरिपरि झोले लाउने, अनि त्यसपछि जनता कहाँ गए कहाँ गए थाहा छैन, जनता जाउन् भाडमा भन्ने खालको जुन यो प्रवृत्ति छ यसको चाहिँ अन्त्य गर्नुपर्छ।
हो। छैन छैन। भाडमा। हो।
र पक्षपात रहित कसैमा पनि पक्षपात गर्न चाहिँ हामी दिनेवाला छैनौँ, म पनि दिनेवाला छैन। मैले गर्दा पनि गर्दिनँ र मैले मेरो नेतृत्वमा भइसकेपछि म जाजरकोट जिल्लाभरिका पालिका प्रमुखदेखि लिएर सबैलाई चाहिँ म त्यो नगर्ने वातावरण चाहिँ म त्यो दबाब चाहिँ म सिर्जना गर्छु होइन। नाता भेदभाव पनि गर्न दिनेवाला छैन र समग्र जाजरकोटको सकारात्मक परिवर्तन हुनु पर्यो। परिवर्तन त हुनुपर्छ, परिवर्तन त हो।
हो।
परिवर्तन भनेको त हेर्नुहोस्, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, त्यो परिवर्तन हो, एउटा अवस्था मात्रै परिवर्तन हो त्यो।
आउँछ आउँछ। हो।
तर सकारात्मक परिवर्तन हुनु पर्यो, सकारात्मक हुनु पर्यो। जे कुरा पनि भए पनि सकारात्मक, नकारात्मक हुनु भएन। जस्तो तपाईँको घरको अगाडि बाटोको कामै छैन, बाटो ल्याएर धुलो मात्रै उडाइराख्नु भने त्यो परिवर्तन, त्यो विकास भएन, तपाईँको कामको विकास भएन नि त। यो गाडी, यो बाटो बनेको छ, यो बाटोमा कमसेकम दिनभरिमा 8-10 वटा गाडी आवत जावत गरौँ, यहाँका मान्छेले जानु पऱ्यो भने चाहिँ टाइममा गाडी पाउन् आउन्, त्यो अवस्था आउनु पर्यो। त्यो अवस्था गराउने फेरि अर्को ऊ छ के छ भने यो जुन मान्छे यहाँको जनशक्ति छ नि, युवाहरू छ नि, युवाले यहीँ काम पाउनुपर्ने हुन्छ क्या। यहीँ काम पाएपछि युवाहरू यहीँ बस्छन् अनि बल्ल चलायमान हुन्छ क्या, अर्थतन्त्र पनि चलायमान हुन्छ। युवा भनेको के हुन्छ नि, पैसा कमाउँछ पनि, खर्च पनि गर्छ, गाउँको पसल चल्छ, अर्को चल्छ, के अरे तपाईँको फलफुल ल्याए फलफुलको ऊ चल्छ, यो चलायमान गराउनु पर्ने अवस्था छ कि। त्यही भएर सकारात्मक तपाईँको परिवर्तन भनेको जाजरकोटी समस्त जाजरकोटी जनताहरूको सकारात्मक परिवर्तनको कुरा चाहिँ हामीले उ गरेका छौँ होइन। अनि यो सँगसँगै हामीले एउटा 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 सानो मोडल तयार गरेका छौँ। के भनेपछि जिल्लामा तपाईँको एउटा हामीलाई के धेरै गुनासो, मैले पनि पहिले पनि हामीले पनि गर्थ्यौँ, यो गुनासो के आएको छ भने चाहिँ नेता आउँछन्, भोट माग्न आउँछन्, त्यहाँ फर्केर आउँदैनन्
त्यही त छ समस्या।
भन्ने एउटा एकदम ठुलो प्रश्न छ र जायज प्रश्न पनि हो, आउँदा पनि आउँदैन। तर त्यो अवस्थाको अन्त्यको लागि चाहिँ हामीले एउटा प्लान गरेका छौँ। हामी सबै साथीहरूले पनि गरेर के गरेका छौँ भने अब हामीले चाहिँ हामी जितेर गइसकेपछि हाम्रो एउटा दायित्व के हुनेछ भनेपछि प्रत्येक पालिकामा 6-6 महिनामा एउटा सार्वजनिक सुनवाईको कार्यक्रम राख्ने, प्रत्येक पालिकामा सार्वजनिक सुनवाईको कार्यक्रम राख्ने 6-6 महिनामा प्रत्येक।
कता गयो क्या त्यो?
अनि त्यो सार्वजनिक सुनवाईमा वडा सदस्यदेखि लिएर वडा अध्यक्षसम्म, पालिका प्रमुख, उपप्रमुख, त्यसपछि आएर यो प्रदेशको सांसद र अनि के प्रतिनिधि सभाको सांसद बसेर प्रतिनिधि सभाको सांसदको रोबहरमा त्यो कार्यक्रम राख्ने र जनतालाई सबैलाई बोलाउने, एउटा ठुलो चौरको व्यवस्था गर्ने, त्यो चौरमा चाहिँ मञ्चमा राखेर अनि जनतालाई बसाउने, अनि जनताले त्यहाँ प्रश्न राख्ने, आफ्ना सबै के अरे हाम्रा वडा सदस्यदेखि प्रतिनिधि सभाको सांसदसम्मको मान्छेले के के भन्नुभएको थियो र के के भएन र उहाँले के के गर्नु सक्नु भएन भन्ने कुराको प्रश्न त्यहाँ गर्ने।
हेमन्त घर जाएर पाठो काले भाइ, त्यो माथि घर पाठो काले त।
जनताबाटै प्रश्न आओस्, युवाबाट आओस्, महिलाबाट, बुढाबुढी सबैजनाले चाहिँ त्यहाँ प्रश्न गर्नुहुनेछ। त्यो प्रश्नको जवाब चाहिँ तुरुन्तै त्यही मञ्चमा दिनुहुन्छ सबैले, एक एक गरेर सबैले उहाँले जवाब दिनुहुन्छ। र कुनै योजना छ, कुनै उ छ, र त्यो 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 एउटा सार्वजनिक सुनवाईले के एउटा कुराको प्रत्याभूति दिन्छ भने तपाईँलाई एउटा उ दिन्छ भने जस्तो वडामा एउटा कुनै बजेट के अरे एउटा सानो खानेपानीको योजना आयो, के अरे 5 बन्डल पाइप आएको थियो होला, 5 बन्डल पाइपमा 1 बन्डल पाइप वडा अध्यक्षले गएर आफ्नो कोठामा राख्यो भने कसैले कसैले त देखा हुन्छ, त्यो कुरा हल्ला फैलिसकेको हुन्छ। त्यो कुरा तपाईँहरूले के अरे सिङ्गलमा गएर वडा अध्यक्षसँग भन्न सक्नु हुँदैन होइन, भन्न सक्नु हुँदैन। त्यो भन्न नसकेपछि अन्त तपाईँको गुम्सेको मात्रै हुन्छ। एकातिर विकासको बजेट विकासको गएर आफ्नो घर पाइप लिएर राखिदिएको छ या त अरू पैसा खाइदिएको छ, त्यो मञ्चमा चाहिँ तपाईँले त्यो कुरा राख्न सक्नुहुनेछ। तपाईँले प्रश्न के अरे आफै देखेर नभए पनि एउटा चिटमा लेखेर मञ्चमा ल यो वडा अध्यक्षले उहाँ वडा अध्यक्षले नाम नभन्ने शर्तमा उहाँ वडा अध्यक्षले यसो यसो गर्नुभएको थियो, यो गर्नुभएको थियो, उहाँ पालिका प्रमुखले यस्तो गर्नुभएको थियो, प्रतिनिधि सभा सांसदले यस्तो गर्नुभएको थियो भनेर भनिसकेपछि हजारौँको मासमा त्यो भनिसकेपछि हजारौँको मासमा कसैलाई सत्यमा आधारित ब्लेम लाग्छ भने चाहिँ तब त मान्छे त हडबडाउँछ नि त। अनि त्यसपछि त्यसले त्यो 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 कुराले गर्दाखेरि के हुन्छ भने भोलि उसले फेरि गल्ती गर्नबाट हुन्छ। यदि उसले गल्ती गरेको छ, भ्रष्टाचार गरेको छ भने त्यहाँ त्यसको लागि चाहिँ कारबाहीको प्रोसेस अगाडि पनि बढ्छ। त्यही भएर प्रत्येक 6-6 महिनामा हामीले त्यो खालको प्रोग्राम राखेका छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो त्यो के अरे सार्वजनिक सुनवाई जस्तो राखेपछि सामाजिक उत्तरदायित्व के के हो, हामीले समाजमा गर्नुपर्ने उत्तरदायित्व के के हो, निर्वाह गऱ्यौँ कि गरेनौँ भन्ने कुराको प्रश्न तपाईँ सबैले देख्नुहुनेछ। 6-6 महिनामा सांसददेखि लिएर तपाईँको पालिका प्रमुखदेखि लिएर प्रदेश सांसद पनि यहीँ उपस्थित हुनुहुने अवस्था चाहिँ हामी सिर्जना गर्छौँ। यो यसरी भयो होइन। अनि अरू के छ भनेपछि अब हामी अहिले एउटा कुरा एउटा देशभरिमा एउटा केमा उ छौँ भने यो चुनाव माहौलमा घुमेका छौँ। हामीले प्रश्न एउटा कुरा भनिदिएका छौँ के भनेपछि हामी भोट चाहिँ किन्दैनौँ, हामी भोटको लागि पैसा दिन सक्दैनौँ, हामीसँग भ्रष्टाचारको पैसा पनि छैन, भ्रष्टाचार पैसा भए पनि हामी दिँदैनौँ, तर हामीसँग त्यति धनी मान्छे पनि होइनौँ।
बिल्कुल सही,
भोटको लागि हामी 1 रुपियाँ पनि खर्च गर्दैनौँ। तर प्रतिबद्धता के गर्छौँ भने त्यसको बदलाको प्रतिबद्धता के भने हामी चुनाव जितेर गइसकेपछि 1 रुपियाँ भ्रष्टाचार पनि गर्दैनौँ।
बिल्कुल सही।
अहिले भोट किन्दा पनि किन्दैनौँ, भोलि भ्रष्टाचार पनि गर्दैनौँ। हाम्रो प्रतिबद्धता चाहिँ यही नै हो,
बसिरहनु
यो नै हो होइन। ल अब यो उसलाई चाहिँ अगाडि बढाउँ, अरू कुराहरू के के छन् गरौँ।
दाइलाई बस्नु, बसिरहनु बस्नु।